नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2079 साल श्रावण महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प छनौट गरिदिनुहोला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस्, राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो श्रावण महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको कर्कट राशि उपरको भ्रमणबाट। मङ्गल महिनाभरि नै आफ्नै मूल त्रिकोणको मेष राशिमा भ्रमण गर्नेछन्। त्यसैगरी बुध कर्कट राशिमा 15 गतेसम्म र त्यसपछि सिंह राशिमा भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचर स्वगृही भई मीन राशिमा यथावत नै रहनेछ। तथापि 12 गतेपछिको बृहस्पति ग्रहको गोचर भने वक्री अवस्थामा रहनेछ। शुक्र ग्रह मिथुन राशिमा 20 गतेसम्म र त्यसपछि कर्कट राशिमा गोचर गर्नेछन्। शनि स्वगृही भई मकर राशिमा यथावत नै रहनेछन्। राहु र केतु पनि क्रमशः मेष र तुला राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक सवा दुई दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको आधारमा मैले यस श्रावण महिनाको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई जन्मराशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ।
मेष राशि,
मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि यो महिना अत्यन्तै शुभ फलदायक रहनेछ। पहिलो त तपाईको राशिको मालिक ग्रह मङ्गल ग्रह तपाईको शिरबाट नै गोचर गर्दैछ, जसका कारणले तपाईको पराक्रममा वृद्धि गर्नेछ। हुनसक्छ यसले तपाईको अलिकति अहङ्कारमा पनि वृद्धि गर्नेछ, किनभने मङ्गल ग्रह अहङ्कारको ग्रह, घमण्डको ग्रह, जिद्दीपनाको ग्रह तपाईको शिरबाट गोचर गर्दैछ, त्यो पनि राहुसँगको अङ्गारक योगमा, जसले गर्दा तपाईको अहङ्कारलाई, घमण्डलाई, क्रोधलाई यसले वृद्धि गर्नेछ। तसर्थ तपाईको केही इज्जतमान प्रतिष्ठामा पनि हानि हुन सक्दछ। संयमित रहेर आफ्नो क्रोधलाई नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने यसले तपाईलाई पराक्रममा वृद्धि गर्नेछ। तपाईँ यति पराक्रमी हुनुहुनेछ कि जस्तोसुकै असम्भव कामलाई पनि तपाईले आफ्नो मेहनतबाट, पराक्रमबाट सम्भव तुल्याउनुहुनेछ। यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। त्यसैगरी तपाईँ सेना, प्रहरी, खेलकुद जस्ता काममा तपाईले आफ्नो पराक्रम पौरख देखाउने काममा हुनुहुन्छ भने तपाईको लागि यो अत्यन्तै सफलता दिने समय रहेको छ। तथापि मङ्गल ग्रह शिरमा गोचर गर्दा यसको प्रत्यक्ष दृष्टि तपाईको श्रीमतीको घरमा रहने हुनाले श्रीमान श्रीमतीसँग केही मतभेदहरू अवश्य रहनेछन्। दुर्घटनाको घरमा मङ्गल ग्रहको दृष्टि रहने हुनाले तपाईलाई केही चोटपटकहरूमा पनि पर्न सक्नुहुनेछ, दुर्घटनाहरूमा पर्न सक्नुहुनेछ। संयमित भएर आफ्ना दैनिक कामहरू अगाडि बढाउनु तपाईको लागि राम्रो रहनेछ। मङ्गल र राहुको अङ्गारक योग शिरमा रहने हुनाले तपाईलाई झिना मसिना काममा विवादमा फसाइरहनेछ, ख्याल गरेर अगाडि बढ्नुहोला। त्यसैगरी तपाईको राशिदेखि तृतीय स्थानमा गोचर गर्ने, मेहनत स्थानमा गोचर गर्ने शुक्र ग्रह स्त्रीको कारक ग्रह तपाईको मेहनत स्थानमा गोचर गर्दैछ। लामा तथा छोटा दूरीको यात्राको घरमा गोचर गर्दैछ, जसका कारणले तपाईलाई यात्राहरूमा अत्यन्तै लाभ मिल्नेछ। लामा तथा छोटा दूरीका यात्राहरूको सौभाग्य तपाईले प्राप्त गर्नुहुनेछ। स्त्री पक्षहरूको साथ र सहयोगमा गरेका सम्पूर्ण कामहरूमा तपाई सफल हुनुहुनेछ। स्त्री पक्षको साथ लिएर काम गर्नुहोला, हरेक काममा तपाई सफल हुनुहुनेछ, भाग्यमा वृद्धि हुनेछ। त्यसैगरी शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईको राशिदेखि सुखको स्थानमा गोचर गर्दैछ, जहाँ सूर्य र बुध ग्रह महिनाको प्रारम्भदेखि नै गोचरमा छन्। सूर्य ग्रह तपाईको राशिदेखि चतुर्थ स्थानमा सुख स्थानमा गोचर गर्दा तपाईको पारिवारिक कलहलाई भने यसले अवश्य पनि वृद्धि गर्नेछ। तथापि बुध ग्रह पनि सूर्यसँगै गोचर गर्दैछ, जसका कारणले बुध ग्रहले तपाईको व्यापार व्यवसायमा वृद्धि गर्नेछ। विशेष गरी तपाई पारिवारिक व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ, पुर्ख्यौली व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ भने त्यस्ता व्यापार व्यवसायबाट तपाईलाई अत्यन्तै लाभ मिल्नेछ। सूर्य ग्रहको प्रभावले तपाईको आमासँग केही मतभेदहरू रहन सक्दछन्, परिवारभित्र केही कलहहरू भने अवश्य बनाउनेछ। तथापि तपाई जनताको काममा, सेवाको काममा लाग्नुभएको, राजनीतिमा रहनुभएको व्यक्ति हुनुहुन्छ अथवा सरकारी जागिरमा रहनुभएको व्यक्तिहरू हुनुहुन्छ भने तपाईलाई सरकारबाट इज्जतमान प्रतिष्ठा प्राप्ति हुने योग आएको छ। राजनीतिमा रहनुभएका व्यक्तिलाई पनि तपाईले राज्य संयन्त्रको लाभ प्राप्त गर्ने समय आएको छ। तपाईँ यदि बेरोजगार रहनुभएको छ भने पनि तपाईले आफूले सोचेको जस्तो राम्रो जागिर प्राप्त गर्न सक्नुहुनेछ। तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। शुक्र ग्रह तपाईको राशिदेखि सुख स्थानमा गोचर गर्दैछ। 20 गते पछाडि यो सुख स्थानमा गोचर गरेको शुक्र ग्रहले तपाईलाई लग्जरियस बनाउनेछ। आफ्नो भोग विलासका सामानहरू खरिद गर्न सक्नुहुनेछ। हुनसक्छ तपाईँले घर जग्गा जमिनहरू पनि खरिद गर्दै हुनुहुन्छ भने पनि यो सूर्य र शुक्र ग्रहको प्रभावले तपाईँले त्यस्ता कुराहरूमा पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी शुक्र ग्रहको प्रभावले यदि महिलाहरूले घर गहनाहरू खरिद गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई यो समयमा अत्यन्तै राम्रो रहनेछ। विद्यार्थीवर्गका लागि पनि बुध ग्रह एकदमै बलवान हुनाले बुध ग्रह विद्याको कारक ग्रह भएको हुनाले विद्यार्थीवर्गका लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। 15 गते पछाडि बुध ग्रहले तपाईको सुखको स्थानदेखि ज्ञानको स्थानमा गोचर गर्दैछ। बुध ज्ञानको कारक ग्रह ज्ञान स्थानमा गोचर गर्दैछ, सन्तान स्थानमा गोचर गर्दैछ, जसका प्रभावले तपाईलाई आफ्नो बौद्धिकतामा वृद्धि गराउनेछ। विद्यार्थीवर्गका लागि कुनै महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने तपाईले सोचे अनुरूपको लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ, खोजी हुनेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईलाई बनिरहनेछ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोगमा तपाईले महत्त्वपूर्ण सफलता प्राप्त गर्नुहुनेछ। सन्तान पक्षबाट तपाईलाई उन्नति प्रगतिका समाचारहरू सुन्न पाउनुहुनेछ। यो तपाईको लागि अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ।